मैले कुरा गरेको छु है, है पिर नगर्नु होला,
बिरुवा भएर बस्न गाह्रो हुँदो रहेछ।
केही गाह्रो हुँदैन, हामी छौँ। तपाईँ पुलिसमा जानुभएको छैन रहेछ, गएको भए हुन्थ्यो, गएको भए त्यहाँ प्रहरीले मद्दत गर्थ्यो, जानुभएको छैन रहेछ। म यहीँबाट सबैको त्यहाँ कुरा सुन्ने, त्यहाँको अवस्था के रहेछ, सत्य तथ्य के रहेछ भर्खर बुझ्ने व्यवस्था गरिदिन्छु है आमा। ल चिन्ता नगर्नु होला, भर्खर उहाँले गर्नुहुन्छ।
गृहमन्त्रीज्यू, म त चितवनबाट आएको दुःख बिसाउन न्याय माग्न आएको।
के भयो तपाईँलाई?
मलाई हेर्नु, यत्रो निलो गाउँ छ मेरो।
के भयो भन्नुहोस् त?
मेरो 1.5 कट्ठा जमिन हो।
हजुर
मेरो 1.5 कट्ठा जमिन थियो। मेरो घरदेखि यतापट्टि चाहिँ 8 मिटर बाटो थियो।
हजुर
अहिले चाहिँ थपेर 12 मिटर बनाउनु भएको छ। अनि यतापट्टिको घरको चाहिँ उहाँको वार्ड अध्यक्ष छत्र सुवेदी हुनुहुन्छ, उहाँको नम्बर पनि मैले ल्याइछु, मेयरको पनि ल्याइछु।
हजुर हजुर,
अनि उहाँले के गर्नुभयो भने उहाँको घर अस्ट्रेलिया, उहाँको घर नक्सामा छ,
यता प्रहरीमा जानुभएको छैन?
गइ छैन।
ल तपाईँलाई अहिले भर्खरै यहाँबाट त्यहाँको प्रहरीलाई खबर हुन्छ, त्यहाँ तपाईँको के के गर्नुपर्ने रहेछ, तपाईँको के भएको रहेछ, तपाईँको कागजपत्र हेरेर तपाईँलाई कहाँ अन्याय परेको रहेछ, अहिले भर्खरै यहाँबाट सबैलाई सम्पर्क गर्नुहुन्छ, भर्खर तपाईँ उहाँसँग बस्नु होला है। त्यहाँ जे जे तपाईँलाई समस्या परेको छ त्यो सबै समस्या यहाँ हेर्छौँ। तपाईँसँग कानुन व्यवसायी छैन भने पनि वकिलको पनि व्यवस्था म गरिदिन्छु है, चिन्ता। ल
अब न्याय पाउँछु जस्तो लागेको छ?
हजुर, बाँच्न पाइन्छ कि भन्ने आशा छ। जसले पाए हात हाल्छन्, जसले पाए हेप्छन्। हामीलाई त्यहाँ हामी एक घर मात्रै छौँ।
गृहमन्त्रीज्यू, म त चितवनबाट आएको दुःख बिसाउन न्याय माग्न आएको।
के भयो तपाईँलाई?
मलाई हेर्नु, यत्रो निलो गाउँ छ मेरो।
के भयो भन्नुहोस् त?
मेरो 1.5 कट्ठा जमिन हो।
हजुर
मेरो 1.5 कट्ठा जमिन थियो। मेरो घरदेखि यतापट्टि चाहिँ 8 मिटर बाटो थियो।
हजुर
अहिले चाहिँ थपेर 12 मिटर बनाउनु भएको छ। अनि यतापट्टिको घरको चाहिँ उहाँको वार्ड अध्यक्ष छत्र सुवेदी हुनुहुन्छ, उहाँको नम्बर पनि मैले ल्याइछु, मेयरको पनि ल्याइछु।
हजुर हजुर,
अनि उहाँले के गर्नुभयो भने उहाँको घर अस्ट्रेलिया, उहाँको घर नक्सामा छ।
यता आउनु।
मेरो आमा र म मात्रै बस्छौँ।
हजुर
म एकल महिला हो, 22 वर्षको।
पर्दैन, हात धुनु।
हेर्नु, मलाई चाहिँ एकदम पीडामा पारे तिनीहरूले।
के के भयो सबै अनि पुलिसमा विवरण दिनुभयो कि दिनु भएन? प्रहरीमा तपाईँले निवेदन दिनुभयो, जानु भएन?
प्रहरीमा दिएकै छैन मैले त्यही निवेदन।
कहीँ जानु भएन? चितवन कहाँ हो तपाईँको?
खैरेनी वार्ड नम्बर 5 गइ छैन।
प्रहरीमा जानुभएको छैन? ल तपाईँलाई अहिले भर्खरै यहाँबाट त्यहाँको प्रहरीलाई खबर हुन्छ, त्यहाँ तपाईँको के के गर्नुपर्ने रहेछ, तपाईँको के भएको रहेछ, तपाईँको कागजपत्र हेरेर तपाईँलाई कहाँ अन्याय परेको रहेछ, अहिले भर्खरै यहाँबाट सबैलाई सम्पर्क गर्नुहुन्छ, भर्खर तपाईँ उहाँसँग बस्नु होला है। अहिले भर्खरै कल गर्छु।
त्यहाँ कुटेका पनि छन्, निलो निलो भएको छ कि कुटेका नि।
हो, सबै बुझेर कसैले त्यहाँ गलत गर्यो गलत गर्न दिँदैनौँ हामी, भर्खर कुरा गऱ्यौँ। तपाईँ प्रहरीमा गएको भए यसै पनि गर्थ्यो,
4 मिटर, जो 4 मिटर बाटो छ नि उहाँको घर छ।
त्यो सबै बुझाउँला अहिले,
उहाँलाई वार्ड अध्यक्षले थर्काउनु भएको छ, तँलाई मर्न छ र, त मर्न छ र, त राष्ट्रिय स्वतन्त्र पार्टीसँग जाने भनेर मलाई भन्नुभएको छ।
त्यो सब बुझ्न पठाउँछु म। सुन्नुहोस् है, म सबै बुझ्न लगाउँछु, चिन्ता नगर्नु होला। तपाईँहरू बस्नुहोस् अहिले। अनि जे जे भएको छ त्यहाँ, जे जे तपाईँलाई समस्या परेको छ त्यो सबै समस्या यहाँ हेर्छौँ। तपाईँसँग कानुन व्यवसायी छैन भने पनि वकिलको पनि व्यवस्था म गरिदिन्छु है, चिन्ता। ल आमा चिन्ता नगर्नुहोस् है, मैले कुरा गरेको छु है, है पिर नगर्नु होला,
बिरुवा भएर बस्न गाह्रो हुँदो रहेछ।
केही गाह्रो हुँदैन, हामी छौँ। तपाईँ पुलिसमा जानुभएको छैन रहेछ, गएको भए हुन्थ्यो, गएको भए त्यहाँ प्रहरीले मद्दत गर्थ्यो, जानुभएको छैन रहेछ। म यहीँबाट सबैको त्यहाँ कुरा सुन्ने, त्यहाँको अवस्था के रहेछ, सत्य तथ्य के रहेछ भर्खर बुझ्ने व्यवस्था गरिदिन्छु है आमा। ल चिन्ता नगर्नु होला, भर्खर उहाँले गर्नुहुन्छ, कल गरिदिइहाल्नु है। तपाईँलाई सबै व्यवस्था गर्नुहुन्छ है त।
हाम्रो जग्गा पाउँछ।
सुन्नुपर्छ पहिला, विवरण सब लिनुहुन्छ, सुरु गर्छौँ हामी है। ल हस्, नमस्ते।
मन्त्रीजी नमस्कार, म जानकी अगाडि मैले होइन, मैले सचिवालयलाई पनि दिएको थिएँ, मेरो पत्र दर्ता भयो भएन थाहा पनि भएन।
सबै यसमा छ व्यवस्था सबै। हजुर हजुर
अघि तपाईँलाई भेट्न आएँ, मैले सारा 18जना घरधुरी आएका थियौँ, तपाईँ बिजी हुनुहुन्थ्यो होला, त्यो पनि भेट्न पाएन।
हजुर, मलाई भेट्नै पर्दैन, त्यहाँ काम गर्नेलाई भइहाल्छ।
होइन, अनि त्यसपछिबाट मैले यहाँबाट पनि हेडक्वार्टर गएँ, सहस्त्रको छ दिएको छु, सचिवालयलाई पनि बुझाएको छु।
तपाईँको सबै कुरा यसमा छ, दिनुभएको छ, दिएको भए मलाई पर्दैन, हामी सिस्टमले काम गर्छौँ।
अनि त्यो भएपछि उहाँले के भन्नु पठाउनु भयो, डिआइजीलाई भेटेर पनि आएँ। अहिले मैले सहस्त्र हेडक्वार्टरमा गएर डिआइजीले भेटेर आइसक्यो। उहाँले के भन्नुहुन्छ, गृहमन्त्रीजीले चाहिँ एउटा निर्णय गरिदिनु पऱ्यो भने चाहिँ होसको जग्गा होसमा आफू गएर हाम्रो व्यक्तिको जग्गामा सहस्त्र क्याम्प बसेको छ भने उसले चाहिँ जग्गा आफ्नो व्यक्तिमा जाओस्, हाम्रो जग्गा छोडोस् भनेर चाहिँ हामीले भनेका छौँ कि त्यो चाहिँ सुनाइ चाहिँ त्यहाँबाट पनि भएन। उहाँले के भन्नुहुन्छ, मन्त्रीज्यूले छोड भनेपछि हामी छोड्छौँ, तयार छ भन्ने छ।
तर त्यसको लागि मैले अध्ययन गर्नुपर्ने हुन्छ, त्यसै लेखिदिनु त मिल्दैन होला, बुझ्नु पऱ्यो नि त।
पऱ्यो यो होइन, यो दिएको चाहिँ मैले बिहिबार हो कि बुधबार दिएँ यहाँ तपाईँकोमा।
हो, तपाईँले कहिले दिनुभएको? हस्, हामी
यो फेरि धेरै प्रक्रिया पुरानो हो सर, यो द्वन्द्वकालदेखिको कुरा हो होइन,
चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, हामी आफै लिएर हामी कहाँ
धानको विषय होइन,
दानको विषय
आइरहनु पर्दैन,
अघि भर्खरै हामीले फोन गरेका छौँ तपाईँलाई, उताबाट एउटा पत्र गृह मन्त्रालयको चाहियो भन्नुभएको छ।
होइन। गएर आइसके
त्यो पत्र कसरी हुन्छ हामी निजी सचिव संस्थासँग
त्यो चाहिँ चाँडै गरिदिनु पर्यो सर।
एकदमै चाँडै गर्छौँ है।
एकदमै चाँडै हुन्छ।
हस् हस्,
दुइटै जग्गा सम्बन्धी विवाद एकैचोटि आयो गृहमन्त्री, हिँडेर आउने गृहमन्त्री भएर हो क्या गरिरहनु।
केही छैन, लगिहाल्छौँ, हामी गरिरहन्छौँ, गरिरहेछौँ।
केमा काम गर्ने थिएन, कहिले छोड्यो त्यहाँ?
ल्याउनु यो म बोक्दिन्छु। ल आउनु मन्त्रालय आउनु।
दुइटै टोली कि एउटा उहाँहरूको
होइन, उहाँहरूको त अघि भइसक्यो हो,
अविनाश के गर्नु? अविनाश आचार्य सचिवालयमा हुनुहुन्छ।
उहाँ आमा उहाँ दिदीको पनि हुन्छ।
अब उहाँलाई जिम्मा लगाइएको छ, गृहमन्त्रीले तपाईँहरूको कुरा सुन्नुभयो, जिम्मा लाउनु भएको छ उहाँलाई। अब चाहिँ कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त?
के हुँदो रहेछ उहाँहरूको प्रोसेस के रहेछ, जिल्ला प्रहरी नम्बर
मलाई गृहमन्त्रीज्यूले गर्नुभएको न्याय एकदमै राम्रो लाग्यो, यति राम्रो लाग्यो।
त्यो अहिले पहिला समस्या बुझौँ न है।
म आशावादी पनि छु। मैले भोट पनि स्वतन्त्र पार्टीमै हालेको। म सधैँ अन्यायको विरुद्ध हिजोदेखि लड्दै आएको, त्यो समाजमा पाउने म विरोधी नै छु। म एकल नारी भएर मैले पीडा खपेको हुँदाखेरिमा म सधैँभर
यो निलडाम चाहिँ के हो?
पहिले विषय
तत्पर।
निलडामको बारेमा भन्नुहोस् त।
निलडामको विषयमा बाटोमा ग्रामीण लिएर झन् छिटो वार्ड अध्यक्षलाई भनेको त तेरो राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ ल देखा, मैले भोलिदेखि झन् छिटो गर्छु भनेर वार्ड अध्यक्षज्यूले भन्नुभयो। त्यसो भनेपछि झन् छिटो कार्यक्रम भयो।
तपाईँको 1.5 कट्ठा जमिन होइन
अब यसलाई यो समाधान भएपछि बुझौँला कि है,
1.5 कट्ठा जमिन।
समाधान भएपछि हुन्छ।
पहिला समाधान भएपछि अनि बुझौँला। ल हिँड्नु दिदी, पहिला जाउँ।
ल ल, उहाँको आमाको छोरा अब के न्याय पाइन्छ जस्तो लागेको छ?
आमा गृहमन्त्रीज्यूलाई भेट्दा कस्तो लाग्यो?
ल आउनु आउनु, ल आउनुहोस्
राम्रो लाग्यो मलाई, राम्रो।
राम्रो लाग्यो। अब न्याय पाउँछु जस्तो लागेको छ?
आउनुहोस् आउनुहोस्,
हजुर, बाँच्न पाइन्छ कि भन्ने आशा छ।
ल आउनुहोस्,
जसले पाए हात हाल्छन्, जसले पाए हेप्छन्।
ल आउनुहोस्, बाँच्न,
हामीलाई त्यहाँ हामी एक घर मात्रै छौँ, हामी थिचोमिचोमा छौँ, धेरै समाजहरू थरी छन्, यस्तै छ जिन्दगी।
ल आउनु आउनु।
तपाईँको जमिनमा बाटो बनाएको होइन?
हजुर, बाटो छ एक।